खाना नखाऊ, नास्ता तिमीले 50 रुपियाँको त दिनमा नास्ता खान्छौ होला, 20 रुपियाँको नास्ता खान्छौ होला, अथवा 100 रुपियाँको खान्छौ होला, त्यो दिन केही पनि नखाऊ, बरु 50-50 रुपियाँ नास्ता खाने भनेर ल्याऊ। त्यो 50-50 रुपियाँले 2500 होला, 2000 होला, एउटा फ्यान किनेर लगाइदेऊ। अनि तिमीलाई सम्झना रहन्छ। के सम्झना रहन्छ? त्यही बसेको थिएँ, त्यो फ्यानलाई रहन्छ। अनि त्यो फ्यान के हुन्छ भन्दाखेरि यो हातले बाङ्ग्याउने बित्तिकै के हुन्छ, म भोकै बसेर 50 रुपियाँ लगानी भएको थियो। ताली बजाइदिनु होला। नेपालका सामुदायिक विद्यालय कसरी चाहिँ राम्रा भाषण भन्दाखेरि त्यहाँ अभिभावक सहयोग छ। जुन स्कुलमा अभिभावक सहयोग छैन त्यो स्कुल भद्रगोल छ। लेखेर लिनुहोस्, नेपालका जति पनि राम्रा स्कुल छन् सहयोग अभिभावक सहयोगले मात्रै स्कुल बनेका छन्। किन बाबु, तिमीले बोर्डिङमा पढ्दै गर्दाखेरि महिनामा त्यहाँ 2000 लगानी भयो भने तिमी कति चिटिक्क परेर जान्छौ त्यहाँ। किन त्यहाँ 2000 लगानी भइरहेछ आमाको। तर यहाँ 1 रुपियाँ पनि लगानी छैन। लगानी नभएको त के पो मूल्य आउँछ? जा जा त मर्छ जा यथार्थ हो कि होइन? सम्झ्यौ त तिमी, हो कि होइन? बरु त्यहाँ 2000 तिर्नुभन्दा आमा मेरो स्कुललाई 100 रुपियाँ महिनामा सहयोग गरौँ है भनेर भन्नुहोस् त। त्यो 100 रुपियाँ लगानी भयो भने नि त्यो 100 रुपियाँले फुलका कोपिलाहरू राम्रो हुन्छ भोलि। हो, यसले पनि तिम्रो लगानी पाएको छैन। यो कसको लगानी पाएको छ? हेड सरले ल्याउनु भएको छ, लाउनु भएको छ, जा भने पढाइ हानिदिइहाल्छ। तर तिम्रो लगानी भयो भने, 50 जनाको लगानी भयो भने यसले फोऱ्यो भने फोरेपछि फेरि सबैले पैसा उठाउनुपर्छ। त्यो पैसा उठाउने मान्छेले के भन्छ, होइन सर फलानाले फोड्यो भने यसले मात्रै किन्छ, अनि तिमी पनि बच्यौ। ताली बजाउनु र यता एकछिनको लागि यसले फोडिसकेपछि एकछिनको लागि यसलाई पैसाको भार पर्न सक्छ। यसले तिमीलाई, यसले मलाई फसाइस् नि, तैँले मलाई फसाइस् नि, म तिमीलाई नराम्रो भन्न सक्छ। तर जीवनमा यसलाई के हुन्छ भन्दाखेरि केही चिज मैले फोडेँ भने आफै तिर्नुपर्ने रहेछ, यो पो सिकाउनु पर्ने रहेछ भनेर यतातिर फोड्नेतिर ध्यानै जान्न। अनि फोड्नेतिर ध्यान नगएपछि अरूलाई पिट्ने पनि कामै हुन्न। आनन्द एकदम के हुन्छ बच्चा अनुशासित मर्यादित हुन्छ। अनि तिमी एउटा सङ्गत योसँग गरेका छौ, तिमी बहुत राम्री छौ छोरी, डेरा गरेर बसेका छौ। यसले नि योसँग मोबाइल छ, डेरा गरेका छौ, सङ्गतले बहुत बिगार्छ। हेर्नुहोस् सर, म त के भन्छु, बुटोल पढ्न नआउनुहोस्, बुटोलभन्दा उत्कृष्ट शिक्षक यही हुनुहुन्छ। ए कालिकामा पनि यस्तै सर त हामी जस्तै त हो क्या, मान्छेको सोच यही हुनुहुन्छ उत्कृष्ट, कालिकाभन्दा उत्कृष्ट शिक्षक त यही हुनुहुन्छ के। तर हामीलाई उहाँप्रति विश्वास छैन, अनि कहाँबाट रिजल्ट हुन्छ? ताली बजाउनु यता। मैले सर यही हुनुहुन्छ, हेड सर पनि यही हुनुहुन्छ। बुटोलमा गएका मान्छे 90% भन्दा बढी बिग्रिएका छन्, बिग्रिएका छन्। हेर्नुहोस्, डेरा गरेर बस्छन्, डेरा गरेर बस्छन्। आमा बा कोख छोडेर गएको मान्छेलाई सल्लाह दिने कोही पनि हुन्न। आमाको कोखमै हुर्किएर यहाँ तिमीलाई के डर छ? मैले नराम्रो गरेँ भने समाजले हेर्छ, सबैले चिन्छ भन्ने छ। बुटोलमा कसले पो चिन्छ जे गरे पनि बिग्रिएन। अब यसले योसँग बसेको छ भने यसले मोबाइल हेरिरहेछ, नराम्रो नराम्रो भिडियो हेरिरहेछ, होइन, फेसबुक चलाइरहेछ, यो बसिरहेछ भने हेर्दिनँ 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 भनेको छ। एक डेढ महिना बस्यो भने उसले पनि हेर्न सुरु गरिहाल्छ। हेर्न सुरु गरेपछि एकचोटि तिमी रक्सी खाने साथी बनाऊ बाबु नि, तिमी रक्सी खान्न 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 भन न, एक न एक दिन त्यसले खुवाएरै छोड्छ, खुवाएरै छोड्छ। त्यो मेरो उदाहरण छ हजुर। मैले पनि खाएको, यसरी खाएको चुटाइ फेरि तलबाट सु कतिखेर थाहा पनि भएन, त्यो पनि सम्झना छ मलाई। 5मा पढ्थेँ सर, अनि एउटा पियुष चौहान भन्ने थियो, पियुष भन्ने थियो, त्यसको रक्सीको दोकान थियो सर, रक्सीको दोकान के, अब रक्सीको दोकान भए त्यही भनेर रहेछ। त्यो रक्सीको दोकानमा के गर्थ्यो त्यो रक्सी त त्यो प्याकेटमा हुन्छ के अरे, तपाईँलाई थाहा छ इन्डियामा प्याकेट रमहरू प्याकेटमा हुन्छ। त्यसले ल्यायो हजुर, ल्याइसकेपछि त्यो उसमा हालेछ सर, त्यो बोतलमा जुस बनाएर हालेछ। अनि टोइलेट जाउँ भने जाउँदिनँ भने टोइलेट गयो, बस भने बस भने, त्यो मुङको दाल हुन्छ नि सर, मुङको दाल होइन, त्यो ल्याएर चाहिँ बडा मजा आयो, ल खा भने खाएँ। अनि एकदम कडो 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 बनायो क्या हजुर होइन, के हो भन्दाखेरि यस्तै जुस हो भने बडा मजाले खाएँ खाएँ। पछि त त्यो त हेर्तो थियो, हेर्तो पो देखिन्छ, ठुल्ठुलो देखिन्छ। अब स्कुल लाग्छ, ऊ खाइरहेको उसलाई चाहिँ केही भएन। म त अब स्कुल त गएँ, टोइलेट गएको मान्छे त गएँ हजुर, म मोनिटर थिएँ फेरि, खाइहालेँ गएँ हजुर। गइसकेपछि त अब नखाएको मान्छेलाई त ऊ सीता भन्ने, सीता राउत भन्ने थिइन् म्याम, सामाजिक पढाउने।
अगाडि बेन्चमा बस्थेँ, यहाँ भन्नुभयो गएँ। अब मैले त जुसै होला भन्ने लाग्थ्यो, म नजिकै गएँ, उसले त थाहा पारेछ नजिक नजाने फेरि गन्न आइहाल्छ भनेर। मैले त के त जुस बनाएको थियो कि गएँ, हा गरेँ, गन्न आइयो छ मलाई। ए अरे के गरेछस् तैँले, आपने क्या किया है, आपके मुंह से तो शराब की बास आ रहा है भने। क्या शराब, कहाँ पिए मैंने शराब, कहाँ मैंने शराब पिए, पिए नहीं है शराब हम भनेर हजुर। अनि त डिआईलाई, त्यहाँको डिसिप्लिन मोटिभेटरलाई भूपेन्द्र सिंह लिन्टरलाई बोलाइहाल्नु गर्नुभयो, साँच्चै रक्सी रहेछ हजुर, यसरी पिट्नुभयो नि हजुर, यहाँ आनेको त हजुर तारा देखियो मलाई साँच्चै भने सर हमको पता नहीं है, वो पीयूष चौहान ने हमको ये जुस है बोल के खुवाए भनेर उसलाई पनि ठोक्नुभयो, मलाई पनि ठोक्नुभयो, यसरी हान्नुभयो नि हजुर। कति बेला तलबाट आएर चाहिँ थाहै भएन। सम्झेँ रामा रामसँग सही कुरा। त्यो दिनदेखि मैले भने हे भगवान्, हे परमेश्वर पिता, त्यो दिनदेखि मैले साथीको सङ्गत गरेँ होइन। त्यो पीयूष चौहान त अब लाएको बानी त कहाँ छुट्छ र, त्यो ऊ खाएर ढलिरहेछ अरे, म यहाँ छु हेर। त्यही भएर साथीले सङ्गत बहुत बिगार्छ भाइ बहिनीहरू। त्यही भएर रक्सी खाने साथी छ भने अहिले सङ्गत नगर्नुहोस्। पुकार खाने, अब तिमी र ऊ टोइलेट जान्छौ नि, उसले त पुकार खान्छ टोइलेटमा, तिमी त सु गरिरहन्छौ, हेर्छौ, एक दिन त्यसको के सुन्छौ, गन्ध सुन्छौ, बडा मजा आयो भन्छ होइन। दोस्रो दिन फेरि ए केटा अलिकति त भन्छ, सब खान्छौ, बडा मजा आउँछ। खाँदा खाँदै खाँदा खाँदै फेरि बानी बस्छ, बानी बसेपछि छुटाउन गाह्रो हुन्छ। धनी धनी मान्छेलाई देखाएको छौ तिमीले, तिमी धनी छौ भने नि भाइ, यो संसारमा धनी भएका मान्छे नि बडा बिग्रिया हुन्छ, हेर्नुहोस् असाध्यै बिग्रिएको पाइन्छ, हेर्नु होला तिमी। किन उसले रक्सी पनि खाएको हुन्छ, ऊ पनि खाएको हुन्छ, पछि त के लाउनु पर्छ, सिरिन्ज लाउनु पर्छ। मैले नभन्नु सर, मेरो स्कुलमै हुनुहुन्छ, उहाँलाई मलाई लाग्छ अरबको सम्पत्ति छ सर, अरबको सम्पत्ति छ, नाम नभनौँ, मेरै स्कुलको अगाडि सटर गर्नुहुन्छ। छोराहरू कामै नलाग्ने छन् सर, कहिले ड्याङ्की ड्याङ लड्छन्, इलाकामा गएर छुटाउनुपर्छ, इलाकामा गएर छुटाउनुपर्छ। अहिले त यस्तो अवस्था आइसक्यो, त्यो सिरिन्ज नलाएर नबाच्ने अवस्था आइसक्यो। तर त्यही भएर बुटोललाई नरोज्नुहोस्, तपाईँको गन्तव्य यहीँ हो, यहीँबाट पढ्नुहोस्। यहाँ उत्कृष्ट शिक्षकहरू हुनुहुन्छ, यहाँ उत्कृष्ट म्यामहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ, उहाँलाई विश्वास गरेर राम्ररी पढ्नुहोस् त, भोलि तपाईँ राम्रो हुनुहुन्छ। त्यही भएर बुटोलतिर पोखरातिर नताक्नुहोस्, जबसम्म यहीँ पढ्ने छ भने यहीँ पढ्नुहोस्। म त त्यही भन्छु है, मेरो अभिभावकको सल्लाहले तपाईँलाई मेरो स्कुलमा आइज भन्दैन, यहीँ पढ्ने, यहीँ राम्रो गर्ने, सबै कुरो यहीँ छ, त्यहाँ पनि पढ्ने यहीँ हो। तर त्यहाँ गएर तपाईँ बिग्रिनुहुन्छ। 98, 9, 9, 90% मैले बाहिरबाट गएको बच्चालाई बिग्रिएको देखाएको छु। राति राति कहाँ जान्छ कहाँ जान्छ, मेरो क्लासमा पनि हा हा गर्न गएन, बडाइ हानिदिइहाल्छु मैले। कहाँ गएको थिइस् राति त, कहाँ गएको थिइस्, के गर्न गएको थिइस् भनेपछि के भन्छ, होटलमा काम गर्न गएको थिएँ। किन काम गर्ने, यहीँ काम गर्न आएको थिएँ, यहीँ हो गरेर। रामाराम, मैले तिमीलाई सही एउटा आफ्नो तिम्रो अभिभावकको नाताले भन्छु, उत्तर गङ्गालाई विश्वास गर, उत्तर गङ्गालाई राम्रो बनाऊ, यस्तो फ्यान नभाच। अब यहाँको यो क्लासको मोनिटरले के भन भन्दाखेरि एउटा सहयोग चन्दादाता, ल बाबु आज त भोकै बस्ने नखाने, यो 55-60 जना हुनुहुन्छ नि, 60 जना एक दिन भोकै बस्नुहोस्, यो इन्जिनलाई पनि रेस्ट दिनुपर्छ अरे के, कहिले रेस्ट, ल एक दिन त रेस्ट गर आज, त्यो रेस्ट गरेको पैसाले मैले त्यो कमाउँछु अनि जीवनभर सम्झेर रहन्छ। त्यो पैसाले किनेको फ्यान बाङ्गिने रहेछ कि बाङ्गिने रहेछ, एकचोटि एनालाइसिस गरौँ न, बाङ्गिँदै बाङ्गिन्न त्यो फ्यान, किन त्यहाँ मेरो 50 रुपियाँ लगानी भएको हुन्छ। तिमीले बाङ्ग्याउँदाखेरि के हुन्छ, ए मेरो 50 तैँले बाङ्ग्याउँछ, बडै हानिदिइहाल्छ उसले फेरि। अनि संरक्षण ताली बजाइदिनुहोस्। त्यो सिकाउने को, त्यो गर्ने को, हेड सर होइन। फेरि हेड सरले गरे तपाईँ मान्नुहुन्न। यहाँ गर्ने भनेकै क्लास टिचर नै त्यो क्लासको अभिभावक हुन्छ। मेरो क्लासमा यस्तो हुन्थ्यो भने अब मलाई लाग्छ म क्लास टिचर भएको अर्थ होइन, म क्लास टिचर भएको अर्थ होइन, यस्तो फ्यान बाङ्गिन्छ भने म क्लास टिचर भएको अर्थ होइन। किन एकचोटि त स्कुल लगाइदिइसक्यो, एकचोटि स्कुलले किनिदिइसक्यो, अब यसको संरक्षण गर्ने 60 जना बच्चाको हो, क्लास टिचरको हो, अनि तपाईँहरूको हो। त्यति अनुरोध गरेँ। अब भोलि तपाईँले तपाईँको आमा बुवालाई अनि हिजो असाध्यै राम्रो चाहिँ भाइब्रेसन गएको छ, भाइब्रेसन गएको तपाईँबाट त गयो। अब भोलिदेखि मैले हेड सरलाई बनाएको, सरलाई पनि बनाएको छ, क्लास टिचर बरु अर्कोलाई पठाइदिने के सर एकछिनको लागि। तपाईँ दुईजना गएर हात जोडिरहने बच्चालाई धन्यवाद छ बाबु, धन्यवाद छ भन्ने एक महिना गर्नुहोस् त, सरले हात जोडेपछि तिमी मान्दिनौ र छोरी, मान्दिनौ र ल भन त। तर ढिला आउँदै गर्दा लात्तैले बड्याङ बड्याङ तँलाई पड्काइदिन्छु पाक भन्यो भने त तल गएर के गर्दैछ, आइज त यहीँ, तँलाई मैले जानेको छु आइज भने। तर सरले हात जोड्नु भयो, त्यसले मान्छेस् बाबु, यसको त ढुङ्गा होइन मनै छ, यसको भित्र पनि, यसको भित्र पनि मनै छ। तर त्यो मनलाई मन मिलाउने भनेकै यही हो। ताली बजाउनु त यता। के बाबु, तिमी त आज हामी जति पढाएको छैनौ, सर जति पढ्नु भएको छैन, तिमीलाई त हामीले सिकाउने हो नि त, होइन र बाबु? तिमीलाई त सिकाउने हो नि त हामीले। बाबु छोरी यसो गर है, यसो गर है भनेपछि हामी नै तिमीहरूलाई चाहिँ सिकाउन सकेनौँ भने, हामी नै तिमीलाई गराउन सकेनौँ भने हामी कसरी पो सफल हुन्छौँ? हेर्नुहोस्, टिचरले आज तपाईँको क्लास शिक्षकहरूलाई मैले चाहिँ अब यो फ्यान त फोटो नखिचेर नलैजाउँ, फेरि त्यहाँ अरू बाहिरको सर पनि आउनुहुन्छ है, नमुना विद्यालयको यसो यसो फ्यान भाँचिया छ भने हालत खतम रहेछ भन्ने नभनौँ होइन। त्यही भएर चाहिँ यो त देखान्न मैले। तर अब अर्कोचोटि 6 महिनापछि आउँछु सर फेरि म तपाईँको स्कुलमा। 6 महिनापछि यस्तै बाङ्गियो भने त फेरि म देखाइहाल्छु त्यता फेरि क्लियर। आउने कि नआउने 6 महिनापछि? आउँछु। अब मेरो 6 महिनापछि सिस्ने गाउँपालिका भन्नेमा छ, सिस्ने गाउँपालिका यतैबाट जान्दैछ बाटो। त्यो सिस्ने गाउँपालिकामा एक दिन अगाडि यहाँ आएर बसेर मजाले स्कुलमा चाहिँ एकछिन हाई हाई हेलो गरेर म जान्छु। तर यस्तो फ्यान नबाङ्गाइदिनु होला। अब कसले किन्ने? 50-50 रुपियाँ सकभर तिमीले आजै उठाएर भोलि यो लगाइदियो भने कहिले क्लास हेर्दा त तिम्रो आमाहरू आयो भने बाङ्गिएको पो रहेछ भन्ने हुन्छ। सकभर क्लासले म्यानेज गर्नु भन्ने आशा र अपेक्षा राख्दै अब यति महँगो त लगाउनु पर्दैन। यो स्विचलाई धेरै महँगो पर्छ, असाध्यै महँगो स्विच हो यो। योभन्दा सस्तो स्विच पनि पाइन्छ, त्यो सस्तोलाई ल्याएर लाऊ, यति महँगो लाउनु पर्दैन। अनि फोड्ने काम नगर, बरु आफ्नो नाक फोड, यसलाई नफोड के। आफूले हाने रिस उठ्यो त आफूलाई बम्की बम हाने हुन्छ क्या, यसलाई हानेर दुख्छ र के भयो त? यसलाई फोडेर तिमीले त फोडेनौ के, त्यो अर्काले फोडेर यसलाई फोडेर के भयो त? यो फोड्ने मान्छे मूर्ख हो कि होइन? अनि यो फोडेर हेरेर बस्ने मान्छे के हो त? हेड सरलाई सर यो बाङ्गिया छ भन्नुभएको थियो, कोही विद्यार्थी आउनुभएको थियो सर? आउनुभयो
होइन, यहीँ आएर हेरियो, सोधियो।
हेर्ने, तर यिनीहरूले भन्नुभयो, उहाँहरूले भन्नु भएन। हेर्नुहोस्, अब यो फ्यान भोलि लागोस्। अनि अब छोरी तिमीले भोलि आउनु सर, उहाँ बाबा ल म मम्मी मिस आउनु, उहाँ मम्मी उहाँ बाबा, फर इक्जाम्पल तपाईँको पनि होइन, बाबा आए पनि मम्मी आए पनि त्यो बिहेमा लाउनुभन्दा अझ राम्रो माला बनाएर ल्याउनु आमालाई र बालाई के राम्रो माला बनाएर ल्याउनु। अनि जहाँ म भोलि उभिएको छु नि माथि, जहाँ म 1 2 गराएको छु नि, त्यहाँ तपाईँको आमा र बुवालाई यसरी उभ्याउँछु। बिहे भएको भन्दा पनि राम्रो माला ल्याउनु, आमा यही माला दिन सकेँ मैले, बाबा यही माला दिन सकेँ। अनि यता पनि बाबाले हेर्नुहुन्छ कति मान्छे छ, यता हेर्नुहुन्छ मम्मीले कति मान्छे छ, यता पछाडि हेर्नुहुन्छ अतिथि छ। तर यति हजारौँको बिचमा आज मेरो छोरीले मलाई यति राम्रो माला लगाइदियो भनेर तिमी सहित त्यो आमा र बुवाको एउटा फोटो खिचौँला। यतातिर मान्छे आउने गरी, हजारौँ मान्छे आउने गरी तिम्रो फोटो खिच्दै गर्दाखेरि त्यो फोटो तिमीले सजाएर राख्नु, अनि त्यो जीवनको लागि तिम्रो छोराछोरीको लागि सिकाइ हुन्छ। साँच्चै आमा र बाबा मैले यसरी पुजेको थिएँ भनेर तिमीले सधैँभर तिम्रो जीवनभर स्मरण रहन्छ। त्यो मात्रै होइन, फेरि त्यो मात्रै होइन, हामीले तिम्रो भोलि त्यो भिडियो बनाउँछौँ। हाम्रो पत्रकार भाइ हामीसँगै आउनु भएको छ, यो भिडियो त हामीले हालिदिन्छौँ युट्युबमा। युट्युबमा हालिसकेपछि भोलि तिम्रा छोराछोरी भएपछि कोही विदेश हुनुहुन्छ होला, कोही बाहिर हुनुहुन्छ होला, त्यो युट्युबमा सर्च गरेर निकाल्नुहोस् त। अनि तिम्रा छोराछोरी 8-9 मा पढ्ने रहे, यी छोरी म 12 मा पढ्दाखेरि यस्तो आमा बालाई सम्मान गरेको थिएँ, यस्तो राम्रो माला लाएको थिएँ छोरी, यसरी पिटी खेलेको थिएँ, यसरी पिटी खेलेको थिएँ भन्दाखेरि त्यो बेला यस्तो सम्झना आउँछ अरे। अनि तिम्रो छोरा स्कुलमा आएर ए सर, हेड सर, मेरो आमाले त यसरी पिटी खेल्नु भएको थियो, हामीलाई कहिले पिटी खेलाउनुहुन्छ भनिहाल्छ अरे फेरि तपाईँको छोराले। त्यो पनि कस्तो सिकाइ हुन्छ, ताली बजाइदिनु होला मेरो आमा बाबालाई। त्यसो जीवन सोच्दा सानो छ, तर सानसाना कुरामा पनि यति तर्कहरू लुकिएको हुन्छ, यति अर्थहरू लुकिएको हुन्छ। धेरै काम गर्नको निम्ति धेरै कुरा गर्नु पर्दैन रे, सानोले पनि काम गर्छ अरे। त्यही भएर भाइ बहिनीहरू, मलाई लगाइदिने होइन माला, सरलाई पनि लगाइदिने होला। उहाँ हेर्नुहोस् त, व्यवस्थापन समितिको सदस्य के पाउनुहुन्छ उहाँले? पैसा पाउनुहुन्छ? हिजोदेखि खटिराख्नु भएको छ, फोन गरिराख्नु, के पाउनुहुन्छ? न पैसा पाउनुहुन्छ न केही पाउनुहुन्छ। मात्रै के छ भन्दाखेरि उत्तर गङ्गाको बच्चाहरूको स्कुल राम्रो भइदिए हुन्थ्यो भनेर लागिराख्नु भएको छ। उहाँ हेड सर हेर्नुहोस् त कति यहाँ, उहाँ हेर्नुहोस्, उहाँ हेर्नुहोस्। उहाँले त अघि म एउटा गेटबाट छिर्दै गर्दाखेरि भन्नुभयो, सर हिजो कस्तो तपाईँले गराइदिनु भयो, आज यताउता सोद्धाखेरि पनि कतिखेर हुन्छ त्यो तालिम भनेर अभिभावकले भन्दैछ, के छाइदिनु भयो सर भनेर उहाँ पनि आँखाभरि आँसु लिएर यति गेटबाट छिर्नु। हिजो सर आउनुभयो, सर म त आउन पाइनँ तपाईँहरूको क्लासमा, तर सुने मैले मेरो बच्चाले कस्तो गरे मलाई देखाउनुहोस् भनेर भिडियो देखाएँ। सर भिडियो हेर्दा हेर्दै सरको आँखाबाट यस्तो आँसु झऱ्यो कि सरले वही होटलमै रुनुभयो सर। अनि भन्नुभयो सर साँच्चै 2 दिन पोखरा बसेर तपाईँलाई लिएको, मलाई त यहाँ भिडियो हेरेर अनुभूति भयो, प्रत्यक्ष बच्चाले तपाईँको शब्द शब्द सुन्दाखेरि कस्तो अनुभूति भयो होला सर, मलाई बडा आनन्द आयो। अब म रिटायर भए पनि यो पललाई मैले कहिल्यै पनि बिर्सिने छैन सर, कहिल्यै पनि बिर्सिने छैन भनेर भोलि उहाँको बुवाको जो श्राद्ध छ त उहाँले के भन्नुभयो, सर मृत्यु भए पनि आज साँझै म बाहुनलाई बोलाउँछु, म बिहानै गरेर आउँछु सर, मेरो त्यो ठुलो कुरा होइन, बाबालाई पिण्ड त दिउँला सर, त्यो ठुलो कुरा होइन, मेरो लागि स्कुल ठुलो कुरा हो, स्कुल ठुलो कुरा। हेर्नुहोस् त आँखाभरि आँसु सरको के पाउँछौ तिमी? यस्तो मान्छेलाई तिमीले दुःख दियौ भने, यस्तो मान्छेलाई तिमीले असफल पार्यौ भने भाइ बहिनीहरू, यस्तो मान्छेलाई असफल पार्यौ भने साँच्चै तपाईँको जीवनमा सफलता पाइएला र एकचोटि सोच त के छ र जीवन? उहाँले तपाईँलाई हान्न सक्नुहुन्छ? उहाँ त मरेर बाँचेको मान्छे हो अरे, मैले सुन्दै गर्दाखेरि मरेर बाँचेको मान्छे आज तपाईँको उसमा लिएर, म जस्तो मान्छेलाई लिएर तपाईँले एउटा संस्कार सिकाउँदै हुनुहुन्छ। के छ र उहाँको स्वार्थ? केही पनि छैन। अघि मलाई त बहुत टिक लाग्यो, त्यो पिटीमा पनि यति अस्वस्थ मान्छे गएर लाग्नु भएको छ, गर्नु भएको छ, तर युवा साथीहरू जुन हुनुहुन्छ उहाँ चाहिँ छायामा बस्नु भएको छ। बडा आनन्द, बडा अचम्म लाग्यो मलाई। मैले सोचेँ कहाँ रहेछ जीवन, कस्तो रहेछ दुनियाँ, कस्तो रहेछ संस्कार। जति पोजिटिभ कुरा दिँदाखेरि पनि मान्छेले नेगेटिभ सोच्ने रहेछ। तर अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ केही साथीहरूले कसैले नकारात्मक भन्यो भने पनि तिमी आफूबाट सुरु गर। यस्ता मान्छेहरूलाई 3 वर्षको उसमा एउटा वेमा गएर सफलताको बिन्दुमा पुग। क्लास टिचर समयमा आउनु भएन भने एउटा हात जोड, 10 बजे सरहरू आउनु भएन भने एकजुट होइदेऊ त एक महिनाको लागि, अनि हेर तिम्रो स्कुल कस्तो हुन्छ। मैले त पैसा पाउँछु बाबु, तिमीलाई पढाउनु पैसा पाउँछु नि, म्यामले पनि पैसा पाउनुहुन्छ, चुल्हा बलेको छ। अनि उहाँहरू समयमा नआएपछि प्रश्न चिन्ह उठ्न तपाईँको अधिकार हुन्छ। ताली बजाइदिनुहोस्। हामीले अधिकार कहाँ खोज्छौँ? अरू खोजिरहेको हुन्छौँ अधिकार। पहिला हामीलाई थाहै छैन मेरो अधिकार के हो। शिक्षाभन्दा ठुलो संसारमा केही पनि छैन, यो मेरो पहिलो अधिकार हो भनेपछि अनि हेड सरले के पो गर्न सक्नुहुन्छ? कसलाई गाली गर्ने, कसलाई गाली गर्ने, कसलाई भन्ने? कसैलाई पनि। तिमीहरूले भन्यौ भने उहाँलाई ऊर्जा हुन्छ। कोही ढिला आउनुभयो भने तपाईँको क्लासमा तपाईँ बहुत खुसी हुनुहुन्छ होला, तर म भए म बहुत दुःखी हुन्थेँ। किन भन्दाखेरि यो गएको समय फेरि फर्किएन। मेरो 12मा अब तिमी फेरि 12मा पढ्न सक्छौ र सकिन्न, गयो भने अब 2मा गएर भर्ना हुन सकिन्छ र सकियो जिन्दगी। तर बडा महत्त्वपूर्ण समय हुन्छ, समयलाई बुझ्नुहोस्। केही पनि छैन संसार, समयलाई बुझ्नुहोस्। मैले यति भने, भोलि दुबोको माला यस्तो ल्याउनुहोस्, फुल छैन भने दुबोको मालामा पनि त्यो उलेर राख्नुहोस्। भोलि तिम्रो आमाले र बाबाले त्यो माला लिएर घरमा सजाउनु। छोरा र छोरीले यति राम्रो माला लगाइदियो भने हेर्नुहोस्, तपाईँ करोडौँ रुपियाँ कमाएर महल बनाएर त्यति खुसी हुन्न रे आमा र बाबा। जब तिमीले एउटा माला हजारौँको बिचमा लगाएर एउटा आमा र बाबालाई सम्मान गर्छौ नि त, त्योभन्दा खुसी त्यो जीवनमा त्यो आमा बुवालाई करोड रुपियाँ नकमाए पनि त्यो आमा बुवालाई त्यो त्यस्तो पल हुन्छ अरे, त्यस्तो खुसी हुन्छ अरे भन्ने आशा र अपेक्षा राख्दै म त के पो सिकाउन सक्छु र भोलिसम्म तपाईँको उसमा छु। हिजो म कति बोलेँ, मेरो यो बोल्दा बोल्दै बोल्दा बोल्दै मेरो लाग्छ यो 9औँ दिन कन्टिन्यू बोलिरहेको छु। पोखरामा त्यस्तै बोलेँ, पोखरामा अस्ति 4 बजेसम्म बोलेँ, बिहान 7 बजेदेखि रातभरि गाडी चलाएँ होइन सर, 11:30 बजे पुगेँ यहाँ, निद्रा लाग्छ, सर गफ गरिराख्नु भएको छ, अनि गाडी डङ्की डङ तल लाग्छ, तैपनि म तपाईँहरूको फेस सम्झिरहेको छु। होइन, त्यो त्यहाँको बच्चा कस्तो होला, त्यहाँको बच्चाको फेस हेर्न पाए हुन्थ्यो भनेर चाहिँ म हिँडेको छु। कहिले सरले ढुङ्गा हाल्नुहुन्छ, कहिले अर्कोले ढुङ्गा हालेको छ, त्यसरी हामी आएका छौँ। भोलि नआउने बच्चालाई पनि
हजुर नारायण सर।
तपाईँ भोलि बोकेर ल्याउनुहोस्, नआउने आमालाई पनि बोकेर ल्याउनुहोस्, माला असाध्यै राम्रो बनाएर ल्याउनु होला।
हजुर, उसमा दरबार होटल पोखरामा ठ्याक्कै 10 बजी सकिन्छ।
यदि आमा बुवा असाध्यै टाढा हुनुहुन्छ भने, आमा बुवा असाध्यै टाढा हुनुहुन्छ भने ठिक छ, ल्याउन सक्नुहुन्न भने तपाईँको अर्को आमा बुवा भनेको तपाईँलाई हेर्ने घरबेटी हुन्छ, घरबेटीलाई ल्याउनुहोस्।
हजुर। अनि म उत्तरगङ्गामा छु, अब आउँछु एकछिनपछि।
आमा, मेरो आमा बुवा त आउनु भएन, तपाईँ मेरो घरबेटी हो, हिँडिदिनु न मेरो स्कुलमा 1 घन्टाको लागि भन्नुहोस्।
हजुर, हुन्छ सर।
त्यो घरबेटी आउँछ आउँछ अनि माथि जान्छ। त्यो सुन्दर फुलले त्यो घरबेटीलाई तिमीले माला लगाइदियो भने आफ्नो छोराभन्दा पनि बढी तपाईँलाई माया गर्छ। किन भन्दाखेरि त्यस्तो माया उसले कहिल्यै पनि पाएको हुँदैन। ताली बजाइदिनु होला। बुटोलमा बुर्तिबाङको आमा त्यहाँ नजान सके पनि त्यसको घरबेटीकोलाई लिएर यस्तो माला लगाइदिन्छु कि तिमीले 2 महिनासम्म भाडा नदिए पनि उसले त्यो मालालाई सम्झिएको हुन्छ। ठिक छ बाबु, ठिक छ, तिमी मेरो छोरा हो, मेरो छोरी हो भन्छ। हेर्नुहोस् कति शक्ति हुन्छ त्यो मालाले। त्यही भएर मैले अनुरोध गरेँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। 12को बच्चा असाध्यै अनुशासित छन्। तपाईँलाई भन्छन् नि, तपाईँलाई भनिरहेछन्, धेरैले भनिरहेछन्, 12को बच्चाले गर्नै सक्दैन, 12को बच्चाले अनुशासनमा बस्नै सक्दैन। भोलि तिमीले तिनलाई उदाहरण देऊ। होइन, मन र मन मिल्यो भने बच्चा कस्तो फरक हुने रहेछ। हेर्नुहोस्, मैले उदाहरण दिन पाउँदै म भोलि 4 बजेसम्म बस्न पनि तयार, 5 बजेसम्म बस्न पनि तयार, तर तपाईँलाई अनुरोध गरेँ, भोलिको कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। 10 बजेभित्रै छिरिहाल्ने। अनि ड्रेसको कुरा, यो ड्रेस छ नि अझै सुन्दर।